नमस्कार सबैलाई। आज माघ 25 गते आइतबार म स्टक एनालाइसिस लिएर आएको छु। स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज हामी अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको डेली टाइम फ्रेममा आधारित प्योर टेक्निकल एनालिसिस गर्नेछौँ। चार्टमा देखिएका price action, moving average, momentum indicators र भल्युम बिहेभियरलाई आधार मानेर यो विश्लेषण तयार गरिएको हो। सुरु गरौँ प्राइस एक्सन र ट्रेन्ड स्ट्रक्चरबाट। हालको क्लोजिङ करिब 958 आसपास रहेको छ। दीर्घकालीन रूपमा हेर्दा स्टक जुलाई अगस्टमा स्ट्रङ र्याली देखाएपछि क्रमशः लोवर हाई र लोवर लो बनाउँदै करेक्टिभ या भनौँ साइडवेज डाउन ट्रेन्ड फेजमा प्रवेश गरेको देखिन्छ। पछिल्ला केही हप्ताहरूमा प्राइस एक्सन न्यारो रेन्जभित्र सीमित छ, जसले बजारमा इन्डिसिजन र कन्सोलिडेसन मुड संकेत गर्छ। अहिले बजार स्पष्ट रूपमा न बुलिस ब्रेकआउटमा छ न बेरिस ब्रेकडाउनमा छ। हामी अब मुभिङ एभरेज EMA 9, EMA 21 र EMA 48 को एनालाइसिस गरौँ। प्राइस हाल सर्ट टर्म EMA 9 र EMA 21 वरिपरि सङ्घर्ष गरिरहेको छ। EMA 48 अझै माथिबाट रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ। EMA हरू लगभग फ्ल्याट र आपसमा नजिक हुनु भनेको ट्रेन्डलेस अथवा साइडवेज मार्केटको स्पष्ट संकेत हो। जबसम्म प्राइस EMA 48 माथि डिसिसिभ क्लोज दिन सक्दैन तबसम्म स्ट्रङ बुलिस ट्रेन्ड कन्फर्म हुँदैन। RSI analysis गरौँ। RSI हाल 50 लेभलको वरिपरि छ। RSI न ओभरबोटमा छ न नै ओभरसोल्डमा छ। यसले के जनाउँछ? बजारमा मोमेन्टम न्युट्रल छ। RSI 50 माथि सस्टेन रह्यो भने बुलिस बायस विस्तार।
buyers र सेलर्स बीच ब्यालेन्स्ड अवस्था देखिन्छ।
RSI 50 माथि सस्टेन रह्यो भने बुलिस बायस बिस्तारै विकास हुन सक्छ। हामी अब म्याकडी एनालाइसिस गरौँ। म्याकडी लाइन र सिग्नल लाइन नियर जेरो लेभलमा छन्। हिस्टोग्राम लो इन्टेन्सिटीमा छ। यसले देखाउँछ कि मार्केटमा स्ट्रङ मोमेन्टम छैन। हालको मुभमेन्ट विक रिकभरी एटेम्प्ट जस्तो देखिन्छ। MACD bullish crossover plus positive histogram expansion आएपछि मात्र ट्रेन्ड स्ट्रेन्थ पुष्टि हुन्छ। हामी अब भल्युम र OBV अर्थात् अनब्यालेन्स भल्युम पनि हेरौँ। भल्युम हाल एभरेज भन्दा कम छ। OBV sideways मुभमेन्टमा देखिन्छ। यसको अर्थ प्राइस मुभलाई सपोर्ट गर्ने इन्स्टिट्युसनल पार्टिसिपेसन कमजोर छ। ब्रेकआउट वा ब्रेकडाउनको लागि भल्युम एक्सपेन्सन अनिवार्य छ। हामी अब की सपोर्ट र रेजिस्टेन्स जोन्सको कुरा गरौँ। सपोर्ट लेभल्सबाट सुरु गरौँ। 930 देखि 940 इमिडिएट डिमान्ड जोन रहेको छ। 900 मेजर साइकोलोजिकल र स्ट्रक्चरल सपोर्ट रहेको छ। रेजिस्टेन्स लेभल्सको कुरा गर्दाखेरि 965 देखि 970 रहेको छ। यो EMA 48 को जोन हो। दोस्रो रेजिस्टेन्स 1000 देखि 1020 रहेको छ। यो major supply and round number रेजिस्टेन्सको रूपमा रहेको छ। हामी अब पोसिबल सिनेरियोज हेरौँ। What to expect next? Bullish scenario, price 970 माथि स्ट्रङ क्लोज दिन्छ, भल्युम इन्क्रिज हुन्छ र RSI 55 भन्दा माथि जान्छ भने टार्गेट जोन्स हाम्रो सुरुमा 1000 रुपियाँ, त्यसपछि सेकेन्ड टार्गेट भनेको हाम्रो 1035 देखि 1050 हुन जान्छ। यो सिनेरियोमा ट्रेन्ड सर्ट टर्म बुलिस रिभर्सलतर्फ जान सक्छ। सेकेन्ड सिनेरियोको कुरा गरौँ, बेरिस सिनेरियो। प्राइस यदि 930 तल ब्रेकडाउन दिन्छ, भल्युम स्पाइक पनि आउँछ र RSI 45 भन्दा तल जान्छ भने हाम्रो डाउनसाइड टार्गेट्स सुरुमा 900, त्यसपछि 860 देखि 870 हुन जान्छ। यसले करेक्टिभ फेजलाई अझै एक्सटेन्ड गर्न सक्छ। अब आनन्द इन्साइट्स फाइनल भ्यू को कुरा गरौँ। अभियान लघुवित्त हाल कन्सोलिडेसन फेजमा छ, मोमेन्टम कमजोर छ, ब्रेकआउटको तयारी जस्तो देखिए पनि कन्फर्मेसन बाँकी छ। ट्रेडिङ इन्साइट्स, एग्रेसिभ ट्रेडर्सले ब्रेकआउट कन्फर्मेसन पछि मात्र इन्ट्री लिँदा ठिक हुनेछ। कन्जर्भेटिभ इन्भेस्टर्सले क्लियर ट्रेन्ड इस्टाब्लिसमेन्ट कुर्नु बुद्धिमानी देखिन्छ। ट्रेन्ड स्पष्ट नभएसम्म क्यापिटल बचाउनु पनि एक स्ट्र्याटेजी हो। यही हो आजको आनन्द इन्साइट्स टेक्निकल एनालाइसिस। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भोलि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।